शनि खोल्सीमा रातु खोलामा त्यो ड्याम कसेका छौँ। त्यो विगतमा समूह बनाएर तरकारी खेती भयो, त्यसपछि खोलाले बगायो र विगतको वर्ष सिँचाइ मन्त्रीदेखि लिएर माथिपट्टि पहल गरेर त्यो जमिन चाहिँ जनता माफी गोरु डाँडालाई हुनेछ भनेर त्यहाँका जनताले घोषणा गरिसकेपछि हामीले त्यहाँ ड्याम कसेका छौँ र अहिले विद्यालयले एउटा कम्पनीलाई लिजमा दिएको छ र यो शर्तमा दिएको छ, उसले गाई पाल्नुपर्छ, राँगा पाल्नुपर्छ, भई तपाईँको चाहिँ बङ्गुर कुखुरा पालेर त्यहाँ चाहिँ हाम्रै फर्मभित्र चाहिँ आइसक्रिमहरू उत्पादन गर्ने, कुवाहरू उत्पादन गरेर उसले चाहिँ बजारसम्म लिएर जाने शर्तमा हामीले यो काम सुरु गरिरहेको छौँ। त्योभन्दा अति उत्तम र उपयुक्त ठाउँ त पाटु पनि हो पशुपालनको क्षेत्रमा हेर्दाखेरि। त्यस कारणले त्यो सम्भावना, त्यो सँगै त्यहाँको विद्यालयलाई पनि प्राविधिक शिक्षासँग हामीले जोड्नुपर्छ। साथीहरू सबैले कुरा उठाउनुभयो, प्राविधिक शिक्षासँग हामीले जोडेनौँ भने विद्यालयलाई आत्मनिर्भर बनाउन सक्दैनौँ। हिजो प्रधान पञ्चज्यूहरूले जे जति घरमै मास्टर पालेर जे तपाईँको चाहिँ जे जति तपाईँको चाहिँ चन्दा सहयोग गरेर विद्यालयहरू चले, अब त्यो अवस्थामा चल्ने देखिँदैन। विद्यालयलाई उत्पादनसँग जोड्नु पर्यो, आर्थिकसँग जोडेर लिएर गयो भने त्यो सम्भावना छ। त्यसै गरी कालापानी क्षेत्रमा हामीले पर्यटक काम सुरु भइसकेको छ, त्यसलाई अझ व्यवस्थित बनेर बर्दिवास नगरपालिकाकै सुन्दर पर्यटकीय स्थल बनाउने, जो कि सीतामाडीदेखि जलेश्वरदेखि चाहिँ हामी पहाड घुम्न जाने भनेर हिँड्दाखेरि त्यो ठाउँमा आइपुगेर उनीहरूले खर्च गर्ने, उनीहरूको पैसालाई हामीले तान्ने, आकर्षित बनाउने र त्यहाँ केही मान्छेहरू चाहिँ रोजगार पनि हुन सक्छ। त्यसरी चाहिँ सोच बनाइदिएको छ। जसरी यता रातमाटेतिरको कुरा गर्दा रातमाटेमा अहिले पनि जटिल छ, भर्खरै मात्रै बाटो निर्माणको काम सुरु भएको छ। त्यहाँ राईमण्डलसम्म चार चक्के गाडी जान कठिन थियो, अहिले अब हिउँदोमा चल्न थाल्ने अवस्था चल्न थालेको छ। त्यो राईमण्डल पनि हाम्रो वडाको महत्त्वपूर्ण पर्यटकीय स्थल हुन सक्छ। हाम्रो बर्दिवास नगरपालिकाकै त्यो हाइट भएको त्यो स्तरको चाहिँ पहाड छैन। त्यसलाई हामीले भोलि विज्ञहरूसँग सल्लाह गरेर त्यहाँ एउटा पर्यटकीय स्थल हामी निर्माण गर्न सक्नेछौँ। त्यसै गरी अब स्वास्थ्यको क्षेत्रमा हाम्रो भौगोलिक बनावट हेर्दा एउटा वडा भए पनि तलदेखि माथिसम्म 30-32 किलोमिटर लामो वडा छ, फरक फरक छ। हामीले जो पाटुको स्वास्थ्य चौकी छ, अस्ति भर्खरै पनि मन्त्रीज्यू जानुभयो, अनुगमन गर्नुभयो, त्यहाँ भौतिक पूर्वाधार पनि जीर्ण छ, त्यसलाई व्यवस्थित गर्ने र त्यहाँ चाहिँ भवन निर्माणको लागि पहल गर्ने र पाटुमा एउटा 15 सयको एमबिबिएस सहितको डाक्टर राख्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। हामी त्यो कार्यान्वयनमा लानेछौँ। त्यसै गरी राजावासलाई आधारित गरेर चुरेमा स्वास्थ्य केन्द्र खोलियो, त्यसलाई अझ व्यवस्थित गर्नुपर्नेछ। त्यो सँगै अहिले नगरपालिकाले पनि एउटा आइएनजिओले पनि कालापानीमा एउटा स्वास्थ्य संस्था सञ्चालन गरिरहेको छ, त्यो पनि व्यवस्थित छैन, त्यसलाई पनि व्यवस्थित गर्नु जरुरी छ। त्यसपछि हामीले युवाहरूको कुरा गर्दाखेरि युवाहरूलाई स्वरोजगार बनाउनको लागि मैले अघि नै भने स्थानीय स्तरमै उत्पादनमा जोडिनुपर्छ। बाहिर गएका युवाहरूबाट हामीले धेरै चिजहरू सिक्न जरुरी छ। यहाँबाट मलेसिया गए, खाडी गए, विभिन्न राष्ट्रहरूमा गए, उनीहरूसँगको अनुभवलाई हामीले लिएर त्यो चाहिँ हाम्रो भौगोलिक बनावट र सामाजिक चेतना अनुसारको चाहिँ कार्यक्रम हामीले त्यहाँ पनि लागू गर्न सक्छौँ। र कालापानीलाई नै आधारित गरेर एउटा हाम्रो वडामा वृद्ध आश्रम खोल्न जरुरी छ। कालापानीलाई नै आधारित गरेर हामीले त्यहाँ मन्दिर छ, त्यो मन्दिरसँगै वृद्ध वृद्धाहरूको आस्थाको त्यो केन्द्र पनि बन्ने रहेछ र जमिन पनि भएको हुनाले त्यो चाहिँ त्यहाँ एउटा वृद्ध आश्रमहरू खोल्ने र तपाईँको जति पनि वडाभरिका बालबालिकाहरू छन्, विद्यालय केन्द्र विद्यालयमा ती बाल मैत्री विद्यालयको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ। तिनीहरूलाई साना साना पार्कहरू निर्माण गरिदिनुपर्छ र त्यहाँ खेल्ने वातावरण बनाइदिनुपर्छ र अहिलेको टेक्नोलोजीसँग जोडिएर हामीले मन्टेसरी विधिबाट उनीहरूलाई नयाँ शिक्षा दिनुपर्छ। त्यो त्यसरी जोडेर लिएर जान सक्यौँ भने हामीले वडामा चाहिँ एउटा नयाँ ढङ्गले एउटा फड्को मार्न सक्छौँ। जस्तै अहिले कालापानीदेखि बर्दिवासको हाम्रो बिपी राजमार्ग अत्यन्तै असुरक्षित छ, यति असुरक्षित छ, यति धेरै घटनाहरू घटिरहेको छ। यो चाहिँ ट्राफिक या चाहिँ गृह प्रशासनसँग समन्वय गरेर ब्रेकर राख्न पर्ने हो कि सडकलाई चौडा बनाउनु पर्ने हो कि इन्जिनियरिङ सल्लाह अनुसार त्यसलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। अहिले हामीले गौरी डाँडाबाट चाहिँ कृषि सडक भनेर पाटो जोड्ने सडकको काम सुरु भइरहेको छ। मैले अघि शनि खोल्से जोडेँ, त्यो सडकलाई चाहिँ व्यवस्थित गरेर पाटो जोड्ने, त्यहाँबाट पाटो हुँदै भप्सीबाट अहिले नयाँ रिङ रोडको चाहिँ काम सुरु भइरहेको छ। त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्ने। त्यो हामीले सहज ढङ्गले कृषकहरूले उत्पादन गरेको चाहिँ वस्तु बजारसम्म पुर्याउनको लागि त्यो बाटोलाई विशेष प्राथमिकतामा राखिएको छ। त्यसलाई कृषि सडक नामाकरण गरिएको छ। त्यसै गरी आज पनि हाम्रो वडा फरक जिल्ला टेकेर जानुपर्छ। मलाई पुराना पुरानाहरूले भन्नुहुन्थ्यो पहिले पहिले महेन्द्रनगर जाँदा इन्डियाबाट जानु पर्थ्यो अरे। अहिले पनि हाम्रो वडाभित्र रजवास र पर्साई जानलाई हामीले धनुषा टेकेर जानुपर्छ। त्यस कारणले आफ्नै वडाबाट त्यो आफ्नो टोलसम्म पुग्ने बाटो निर्माण गर्नु, त्यसलाई प्राथमिकतामा राख्ने, अरूको वडाबाट जाने, आफ्नै वडाबाट त्यहाँ सम्म पुग्ने बाटो निर्माण गर्ने र माथिपट्टि पर्साई धाप रजवास क्षेत्रमा हामीले विशेष त बाख्रा पालनलाई केन्द्रित गर्नुपर्छ कि जस्तो पनि लागेको छ। त्यहाँनिर हामी बाख्रा पालन हिजो पर्साई धापमा त्यहीँको वनबाट पनि सहकारीबाट पनि गाईहरू पाल्ने, खाद्यहरू व्यवस्थापन गर्ने जो कामहरू भइरहेको थियो त्यसलाई त्यहाँ प्रशिक्षित गर्ने, उनीहरूलाई पहिले क्लास दिने, त्यसपछि त्यो खालको घाँसहरू उत्पादन गरेर त्यहाँ विशेष प्याकेज बाख्रा पालन क्षेत्रको रूपमा विकास गरेर लिएर जानुपर्छ। म अन्तमा यहाँ धेरै बोलिसकेँ होला। अन्तमा म के भन्न चाहन्छु भने मैले अघि नै भने म एकसँग विश्वास गर्ने हुँ। तपाईँहरूले पक्कै पनि विश्वास गर्नुहुनेछ। निकट भविष्यमा आइरहेको निर्वाचनमा तपाईँ बुद्धिजीवीहरू, तपाईँ समाजसेवीहरू, तपाईँ व्यवसायीहरू, तपाईँ विद्यार्थी, विभिन्न पेसाकर्मीहरूले पक्कै पनि गौरी डाँडाको भविष्यसँग, गौरीबासको भविष्यसँग केन्द्रित भएर नेतृत्व चयन गर्नुहुनेछ। त्यो जिम्मेवारी तपाईँहरूले दिएको खण्डमा सामना गर्न आफू तयार रहेको विश्वाससहित म भोलि आफ्ना प्रतिबद्धताहरू लिपिबद्ध रूपमा घर घरमा पुर्याउने विश्वाससहित गोलाकारभित्रको हँसिया हथौडामा मतदान गरी सहयोग गरिदिनु हुन र आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा बोलाइदिनु भयो, बोल्ने अवसर दिनुभयो। फेरि पनि यस्ता कार्यक्रममा चाहिँ आउने अवसर मिलोस् भन्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। हवस्, अभिवादन।